नमस्कार दर्शकवृन्द, भलाकुसारीको श्रृङ्खलामा आज फेरि सुख, खुसी, मुक्ति र सफलताको बारेमा छलफल गर्न म आइपुगेँ। संस्कृतमा श्लोक छ, पूर्णात् पूर्णमिदं पूर्णम पूर्णात् पूर्णमुदच्यते। पूर्णमा पूर्ण मिलाउनुहोस्, पूर्णै रहन्छ। महाकवि लक्ष्मीप्रसाद देवकोटाले पागल कवितामा लेखेका थिए, तिम्रो गणित मलाई थाहा छैन, मेरो गणितमा त एकमा एक जोडे पनि एकै हुन्छ, घटाए पनि एकै हुन्छ। पूर्णलाई सोचौँ, एक पूर्ण हो। समुद्रमा एक अंखुरा पानी मिलाउनुहोस्, समुद्रै बन्छ। हामीले आफूभित्रको पूर्णतालाई आभास गर्न सक्यौँ भने पक्कै पनि हामीले आफूभित्रको ठुलो खुसीको ब्रह्माण्ड उत्खनन गर्न सक्छौँ कि। ब्रह्माण्ड कसले चिनेको छ? ब्रह्माण्ड यति विशाल छ, सदियौँदेखि ऋषिमुनि तपस्वीदेखि लिएर वैज्ञानिकहरू र थुप्रै अन्वेषकहरूले ब्रह्माण्डको बारेमा स्टडी गरिरहेका छन्, अनुसन्धान गरिरहेका छन्, व्यक्त गरिरहेका छन् भावनाहरू। तर पनि ब्रह्माण्ड यति विशाल छ, यति भीमकाय छ, जसलाई जति नै अन्वेषण गरे पनि अझै अपुरो छ। अन्तरिक्ष यति अनन्त छ, अनन्त छ कि यसको कुनै डेफिनेट पोइन्ट छ, त्यसमा पनि ठुलो विवाद भयो। अल्बर्ट आइन्स्टाइनले एकपटक सम्भावनाहरूको बारेमा, प्रोबाबिलिटीको बारेमा भन्न परेको थियो, God does not play dice. अनौठो छ यो ब्रह्माण्डको अनि यी सम्पूर्ण श्रृङ्खलाहरूको रहस्य। जीवन, माया, प्रेम, खुसी, सफलता, मुक्ति, मोक्ष, सम्पूर्ण कुराहरू हाम्रो लागि यो इल्युजन जस्तो भएर कहिले रहस्यमय चिज भएर बाँचिरहेको छ। तर यी सम्पूर्ण रहस्यहरू खुसी हुनको लागि बुझ्नै पर्छ भन्ने जरुरी रहेनछ। महाकवि लक्ष्मीप्रसाद देवकोटाको कुरा निकाले मैले। उहाँले नै लेख्नुभएको एउटा गरिब भन्ने कविता छ। गरिब भन्छौ सुखको म झैँ धनी, मिल्दैन संसारभरि कतै पनि। गरिबको लागि यदि हामीले आफूलाई फिल गर्न सक्यौँ भने आफूसँग जति छ त्यसैबाट खुसी हुन सकिन्छ भन्ने एउटा यही कविताको प्रसङ्गमा एउटा बच्चाको कहानी जोड्न चाहन्छु। एउटा अत्यन्तै सम्पन्न घरको बच्चा जो आफ्नै घरमा सम्पूर्ण कुरा थियो, स्विमिङ पुल थियो, बगैँचा थियो, फलफुल गार्डन, सम्पूर्ण कुराहरू आफ्नो घरमा थियो र उसको ठुलो दरबार जस्तो बङ्गला को दीवारभन्दा बाहिर ऊ कमै जान्थ्यो। र एक दिन बाई चान्स उनका मातापिताले उसलाई एउटा गरिब बस्ती देखाउन लगे। बस्तीको आडैमा एउटा नदी थियो। बस्तीका केटाकेटीहरू एक ठाउँबाट अर्को ठाउँमा दौडेका थिए, खेलेका थिए, स्वच्छन्द चराहरू जस्तै। उनीहरूलाई कुनै कृत्रिमता थिएन, प्राकृतिक रूपले आफ्नै इच्छाले उनीहरू दौडेका थिए, उफ्रेका थिए, खेलेका थिए। नदी सरसर बहेको थियो। उनीहरूको दुनियाँ अपरम्पार थियो, अनन्त थियो। त्यति बेला त्यो बच्चा घर फर्किसकेपछि उसको पिताले सोद्धाखेरि, तिमीले कस्तो मान्यौ त आजको भ्रमण भन्दाखेरि बच्चाले भनेको थियो रे, धन्यवाद बाबा, तपाईँले हामी कति गरिब छौँ भन्ने कुरा आज मलाई बोध गराइदिनु भयो। यो बच्चाको ठुलो महान सोचबाट मैले फेरि देवकोटाको कवितासँग जोड्न चाहन्छु। देवकोटाले पनि यही भनेका थिए, गरिब जसको छानामा प्वाल हुन्छ उसको छाना भनेको आकाश हो र उसको बत्ती भनेको तारा र जुनहरू हुन्, अनि उसलाई देखिने आसपासका बाटाहरू उसको जिन्दगीका बाटा, अनि उसको त्यो नदी, कलकल बग्ने नदी उसको अपार जल सम्पदा, उसँग के छैन। हामीले आफूलाई फिल गर्ने कुराहरू मात्रै हो। हाम्रो जन्म मृत्युसँग यदि दाँजेर हेऱ्यौँ भने भौतिक सुखका सम्पूर्ण चिजहरू एक दिन विलय भएर जानेछन्। त्यसकारण हामीले बस आफूलाई चिनेर आफूभित्रको हिरालाई उत्खनन गरेर कर्म गर्न जरुरी छ। श्रीकृष्ण भगवानले गीतामा भन्नुभयो जस्तै कर्मण्येवाधिकारस्य मा फलेषु कदाचन। हामीले आफ्नै एक पहिचान बनाउन सक्यौँ भने त्योभन्दा ठुलो खुसीको बिन्दु, त्योभन्दा ठुलो खुसीको पल केही हुँदैन। तर हामी बेलैमा अधैर्य बनिदिन्छौँ। यो महान विद्वान तथा भगवान बुद्धले भन्नुभएको छ, धैर्य सबभन्दा ठुलो प्रार्थना हो। तर हामीले सम्पूर्ण प्रार्थनाहरूमा त्यही कुरा सबभन्दा पहिला गुमाउँछौँ। हामी मन्दिर जान्छौँ, अधैर्य हुन्छौँ, स्कुल जान्छौँ, अधैर्य छौँ, काममा अधैर्य छौँ, हुँदा हुँदा हामी निद्रामा बिउजँदा सपना विपना जताततै अधैर्य छौँ। मन्दिर या भगवान होस् या नहोस्, प्रकृति पक्कै छ। एउटा सुपर नेचुरल पावरलाई यदि भगवान भनेर मान्ने हो भने त्यो सुपर नेचुरल पावरसित तपाईँ जुझ्नको लागि आफ्नो अन्तर्मनसित कनेक्सन गर्नुहोस्, त्यही काफी हुनसक्छ। मान्छे मन्दिर किन जान्छ? आत्मिक शान्तिको लागि। त्यहाँ उसले कुनै चिज दर्शन नपाउन पनि सक्छ, तर मन्दिरको दर्शनमा यदि उसले मानसिक शान्ति, आत्मिक शान्ति, आध्यात्मिक शान्ति पाउँछ भने पक्कै मन्दिर, चर्च, स्तूप जेसुकै होस्, मस्जिद, गुम्बा जहाँसुकै गएर होस्, आफ्नो आत्मिक सुख र आध्यात्मिक सुख पाउँछ भने त्यो हो मन्दिरको, त्यो हो चैत्यहरूको उद्देश्य। त्यसमा कुनै पहिचानको भन्दा पनि आफ्नै मनको पहिचान र आफ्नै आध्यात्मको पहिचानको व्याख्या गरिएको हुन्छ। हर्मन हेसले सिद्धार्थ नामको एउटा किताब लेखेका थिए। अत्यन्तै खतरनाक र बेजोड दर्शन व्यक्त गरिएको त्यस पुस्तकमा एक पात्र पहिला गौतम बुद्धको चेला बन्नको लागि उत्प्रेरित भएर गौतम बुद्धको चरणमा जान्छ, तर त्यति बेला उसको मनमा आउँछ यो भावना कि गौतम बुद्ध जब गौतम बुद्ध बने त्यति बेला उनी जस्तो कोही थिएन, यो उनको आफ्नो पहिचान हो र उनले आफूले पहिचान बनाए र बुद्ध बने। यदि म उनको चरणमा गएर लम्पसार पर्छु र जमलात गर्छु भने मैले आफ्नो आत्माको एक्सप्लोरेसन, अन्वेषणको लागि मैले केही पनि गर्न सकेको हुने छैन भनेर बुद्धको चरणबाट फेरि अर्को त्यो मोक्षको, त्यो खुसीको बाटोमा फेरि आफूलाई लिएर जान्छ र जाँदा जाँदै उसले जिन्दगीका थुप्रै पक्षहरूलाई आफ्नो यात्राको क्रममा नै भेट्छ र अन्त्यमा एउटा माझी बनेर उसले यो भावना व्यक्त गर्छ कि यो नै मेरो मोक्ष हो, किनभने उसले जिन्दगी देखिसक्यो। वास्तवमा अन्त्यमा जीवनको निचोड भनेको हाम्रो भोगाई, हाम्रो भोगाईहरूको समष्टिगत रूप र अन्त्यमा जब भोगाईको समष्टिगत रूप हुन्छ हामी मृत्युको मुखमा पुग्छौँ, जो शाश्वत सत्य हो, जसलाई काटेर टारेर केही गरेर सकिँदैन। त्यो शाश्वत सत्यको नजिक पुग्दाखेरि हामीले जिन्दगीका सारा फ्ल्यासब्याकहरू यदि सोच्यौँ भने त्यति बेला हामी पक्कै पनि आफ्नो जिन्दगीका खुसी, सफलता र मोक्षका बिन्दुहरूको निचोडमा पक्कै पुग्छौँ र त्यसले हामीलाई त्यति बेला एउटा आफ्नो मनलाई शान्ति दिनेछ जति बेला हामी आफ्नै मनको निर्देशनबाट बाँचिरहेका हुन्छौँ, आफ्नै मनको अन्वेषण गरेर, उत्खनन गरेर बाँचिरहेका हुन्छौँ। यदि त्यसो गरियो भने मात्रै त्यति बेला हामीले सार्थक जिन्दगी जिएको भान हुन्छ र हामी यसरी मर्न पाउनेछौँ, yes I lived a life, मैले एउटा जिन्दगी जिएँ। यसरी मर्न नपरोस्, यसरी अन्तिम बिन्दुमा आफ्नै फ्ल्यासब्याकबाट यसरी थिचिन नपरोस् कि कास मैले यसरी मर्न पाएको भए। त्यसकारण यसरी मर्न आज म आज मेरो मृत्युमा या आज मेरो जीवनमाथि गर्व गर्छु भन्नको लागि आफ्नो पहिचान र आफ्नै अन्वेषणलाई आत्म मूल्याङ्कन सहित अवलम्बन गरेर आफ्नै मन अनुसार र आफ्नै खुसीको निर्देशनमा बाँच्न सक्यौँ भने पक्कै त्यो बिन्दुमा आफूलाई पुर्याउन सकिन्छ भन्ने भावना साथ आजको श्रृङ्खला यति नै।